Hello friends, welcome to my channel Milan Aryal. Today we are going to discuss class 11 chemistry unit 9 chemistry of nonmetals halogen topic part 4. If you are new on my channel, please subscribe my channel Milan Aryal. Similarly, if you are interested for similar educational content, like and share my videos to your friend. आज हामी डिस्कसन गर्दैछौँ हेलोजन टपिक पार्ट 4 र यो हेलोजन टपिकको लास्ट पार्ट पनि हो। We are discussing the comparative properties of halogen acids. Halo acids अथवा हेलोजन एसिडको हामी कम्पेरेटिभ प्रपर्टीको डिस्कसनमा छौँ। आज भने रेड्युसिङ एक्सनबाट सुरु गर्नेछौँ। Hydrogen halides are reducing agent. Hydrogen हेलाइडले reducing एजेन्टको रूपमा रोल प्ले गर्न सक्छ। The reducing power increases from HCl HBr to HI र रेड्युसिङ पावर HCl बाट HBr मा, त्यसैगरी HBr बाट HI मा जाँदा बढ्दै जान्छ। That is HCl is mild and HI is strong reducing agent. HCl चाहिँ केही हदसम्म मात्रै रेड्युसिङ एजेन्टको रूपमा काम गर्न सक्छ भने HI ले चाहिँ स्ट्रङ रेड्युसिङ एजेन्टको रूपमा काम गर्न सक्छ। Action with manganese dioxide, lead dioxide, potassium permanganate and potassium dichromate solids. पहिलो रियाक्सन रहेको छ रेड्युसिङ एक्सनलाई सो गर्ने। Concentrated hydrogen halide, that means HCl, HBr or HI, is oxidized to free halogen by slight heating or without heating with solid manganese dioxide. Similarly, lead dioxide, potassium permanganate or potassium dichromate. HBr and HI are oxidized by them to bromine and iodine more readily. सामान्यतया HCl को केसमा चाहिँ रिडक्सन अलिकति स्लो वेमा हुन्छ, अलिकति टाइम लिन्छ, हिटिङ गर्नुपर्ने पनि हुनसक्छ। तर ब्रोमिनको केसमा अर्थात् HBr र HI को केसमा चाहिँ यो प्रोसेस छिटो पनि हुन्छ, हिटिङ गर्नु आवश्यक पनि पर्दैन। सो म्याङ्गानिज डाइअक्साइडलाई यदि हामीले HCl सँग ट्रिट गऱ्यौँ भने हिटेड कन्डिसनमा MnCl2 manganese chloride, त्यसै गरी वाटर र फ्री क्लोरिन अब्टेन हुन्छ। त्यसै गरी लिड डाइअक्साइडलाई हामीले HCl सँग हिट गरिदियौँ भने लिड क्लोराइड, त्यसै गरी वाटर र फ्री क्लोरिन अब्टेन हुन्छ। लाइकवाइज पोटासियम परम्याङ्गानेटलाई HCl सँग ट्रिट गरियो भने पोटासियम क्लोराइड, म्याङ्गानिज क्लोराइड, त्यसै गरी वाटर र क्लोरिन अब्टेन हुन्छ भने पोटासियम डाइक्रोमेटलाई HCl सँग ट्रिट गर्दा पोटासियम क्लोराइड, क्रोमिक क्लोराइड, त्यसै गरी वाटर र फ्री क्लोरिन अब्टेन हुन्छ। Similarly action with concentrated nitric acid. त्यसै गरी कङ्क नाइट्रिक एसिडसँगको रियाक्सन कसरी हुन्छ भन्ने अब हामी स्टडी गर्दैछौँ। विद्यार्थी भाइ बहिनीहरू, यो रियाक्सन भने हामीले यसअगाडि नाइट्रोजन टपिकमा पनि पढिसकेका छौँ। Concentrated hydrochloric acid and concentrated nitric acid when mixed in the ratio 3:1 by volumes, aqua regia is formed at ordinary temperature and it can dissolve even the inactive metals like gold and platinum. सामान्यतया कन्सन्ट्रेटेड हाइड्रोक्लोरिक एसिड र कन्सन्ट्रेटेड नाइट्रिक एसिडलाई यदि 3:1 को रेसियोमा भोल्युमको बेसिसमा मिक्स्ड गरियो भने अक्वारेजियाको फर्मेसन हुन्छ सामान्य टेम्परेचर कन्डिसनमा र अक्वारेजियाले इनएक्टिभ मेटल अथवा नोबेल मेटलहरू गोल्ड र प्ल्याटिनमलाई समेत डिजल्भ गर्न सक्छ। गोल्ड, प्ल्याटिनम जस्ता मेटलहरूलाई डिजल्भ गर्न सक्ने भएको भएर अक्वारेजियालाई किङली वाटर पनि भन्ने गरिन्छ। सो HCl ले सबभन्दा सुरुमा HNO3 सँग 3 पार्ट HCl र 1 पार्ट HNO3 को रियाक्सन भएर NOCl, त्यसै गरी वाटर र न्यासेन्ट क्लोरिन बन्छ। न्यासेन्ट क्लोरिनले अब गोल्डसँग रियाक्सन गर्यो भने औरिक क्लोराइड AuCl3 दिन्छ। त्यसै गरी औरिक क्लोराइडले यदि बाँकी बसेको HCl सँग रियाक्सन गर्यो भने टेट्राक्लोरो औरिक एसिड HAuCl4 दिन्छ। सो यहाँ गोल्ड पनि डिजल्भ भयो। Concentrated HBr and HI react readily with concentrated nitric acid, liberating bromine and iodine in solution. त्यसै गरी कन्सन्ट्रेटेड कन्डिसनमा रहेको HBr र HI ले अझ छिटो कन्सन्ट्रेटेड नाइट्रिक एसिडसँग रियाक्सन गरेर लिबरेट गर्न सक्छ ब्रोमिन र iodine. Here HNO3 is reduced to NO र यहाँ HNO3 चाहिँ नाइट्रोजनको अक्साइडको फर्ममा रिडक्सन भएको हुन्छ। सो कङ्क HNO3 plus कङ्क HBr को रियाक्सन भयो भने H2 plus 2NO plus 3Br2 बन्न जान्छ। त्यसै गरी कङ्क HNO3 र कङ्क हाइड्रोजन आयोडाइडको बिचमा रियाक्सन भयो भने त्यस्तो अवस्थामा वाटर, NO र 3I2 अर्थात् फ्री आयोडिन, त्यसै गरी नाइट्रोजनको अक्साइड NO पनि अब्टेन हुन्छ। Similarly action with concentrated sulphuric acid. त्यसै गरी कङ्क सल्फ्युरिक एसिडसँगको रियाक्सन कसरी अकर हुन्छ भन्ने रहेको छ। No reaction take place when HCl gas is passed into hot concentrated sulfuric acid, but HBr and HI are readily oxidized by hot concentrated sulfuric acid, giving brown vapor of bromine and violet vapor of iodine. सामान्यतया यदि हामीले HCl ग्यासलाई हट कन्सन्ट्रेटेड सल्फ्युरिक एसिडमा पास गर्छौँ भने कुनै पनि रियाक्सन अकर हुँदैन, तर HBr र HI छ भने यिनीहरू चाहिँ इजिली अक्सिडाइज हुन सक्छ हट कन्सन्ट्रेटेड H2SO4 को थ्रुबाट र ब्राउन भ्यापर अफ ब्रोमिन त्यसै गरी भायोलेट भ्यापर अफ आयोडिन दिन सक्छ। यदि HBr छ भने ब्राउन भ्यापर आउने भइहाल्यो, यदि HI छ भने त्यस्तो अवस्थामा चाहिँ भायोलेट भ्यापर फर्मेसन हुन्छ। सो HBr र H2SO4लाई हिटेड कन्डिसनमा रियाक्सन गराइयो भने वाटर, सल्फर डाइअक्साइड र ब्रोमिन बन्छ, दुईटै ग्यासको रूपमा अब्टेन हुन्छ। त्यसै गरी HI लाई सल्फ्युरिक एसिडसँग ट्रिट गरियो हिटेड कन्डिसनमा भने वाटर, सल्फर डाइअक्साइड र आयोडिन ग्यास अब्टेन हुन्छ। Similarly action with manganese dioxide and conc H2SO4। त्यसै गरी म्याङ्गानिज डाइअक्साइड र कङ्क H2SO4लाई हिट गरियो भने अथवा ट्रिट गरियो भने के हुन्छ त? Concentrated HCl, HBr र HI when heated with the mixture of manganese dioxide powder and conc H2SO4, halogen means chlorine, bromine or iodine is liberated. यदि हामीले कन्सन्ट्रेटेड HCl, HBr अथवा HI लाई mixture of manganese dioxide powder र कङ्क H2SO4सँग हिट गरिदिन्छौँ भने त्यस्तो अवस्थामा फ्री फर्ममा ह्यालोजन अब्टेन हुन्छ, क्लोरिन, ब्रोमिन अथवा आयोडिन मध्ये कुनै एक। MnO2लाई यदि H2SO4 र HCl सँग हिट गरियो भने म्याङ्गानिज सल्फेट, त्यसै गरी वाटर र क्लोरिन अब्टेन हुन्छ। HBr and HI react similarly but more vigorously. Reaction similar वेमा हुन्छ तर रियाक्सनको रेट चाहिँ HBr र HI को केसमा अझ बढी हुन्छ। एक्सन विथ क्लोरिन वाटर अर्को केस रहेको छ। क्लोरिन कन्टेन गर्ने अथवा मोइस्ट क्लोरिनले कसरी रियाक्सन गर्छ भन्ने छ। HCl has no action with chlorine water. HCl ले चाहिँ क्लोरिन वाटरसँग रियाक्सन गर्दैन, but with HBr bromine is set free which gives yellow color in carbon disulfide layer or orange brown color in starch solution. तर यदि हामीले HBr लाई चाहिँ क्लोरिन वाटरसँग ट्रिट गर्छौँ भने त्यस्तो अवस्थामा ब्रोमिन फ्री फर्ममा अब्टेन हुन्छ र त्यो फ्री फर्ममा अब्टेन भएको ब्रोमिनले कार्बन डाइसल्फाइडको लेयरमा येल्लो कलर दिन्छ अथवा स्टार्च सोल्युसनसँग यदि हामीले स्टडी गर्छौँ भने अरेन्ज ब्राउन कलर दिएको पाउँछौँ। So chlorine plus HBr reaction भयो भने हाइड्रोक्लोरिक एसिड प्लस ब्रोमिन बन्छ। Similarly with hydrogen iodide, iodine is set free which gives violet color with carbon disulfide layer or dark blue color in starch solution. त्यसै गरी यदि हामी हाइड्रोजन आयोडाइडसँग ट्रिट गर्दैछौँ भने त्यस्तो अवस्थामा क्लोरिन र हाइड्रोजन आयोडाइडको रियाक्सनबाट आयोडिन फ्री फर्ममा अब्टेन हुन्छ, जसले भायोलेट कलर दिन्छ कार्बन डाइसल्फाइडको लेयरमा भने डार्क ब्लू कलर दिन्छ स्टार्चको सोल्युसनमा। सो क्लोरिन प्लस हाइड्रोजन आयोडाइडको बिचमा रियाक्सन भयो भने HCl plus I2 बन्छ। This reaction is taken as distinctive test for HCl, HBr and HI. र यो रियाक्सनलाई प्रयोग गरेर हामीले HCl, HBr अथवा HI मध्ये के रहेछ भनेर छुट्याउन पनि सक्दछौँ। एनदर रियाक्सन रहेको छ photochemical oxidation in air. Photochemical भनेको लाइटको प्रेजेन्समा केमिकलको थ्रुबाट अक्सिडेसन हुने एयरमा अकर हुने रियाक्सन हो। HCl is not oxidized in presence of light in air. सामान्यतया हाइड्रोक्लोरिक एसिडलाई हामीले अक्सिडाइज गर्न सक्दैनौँ लाइटको प्रेजेन्समा एयरमा। Whereas HBr and more readily HI undergo oxidation in air in presence of sunlight, liberating the corresponding halogens. तर HBr र HI को रियाक्टिभिटी अथवा अक्सिडेसनमा जान सक्ने एबिलिटी सनलाइटको प्रेजेन्समा बढी हुन्छ र यिनीहरूले यदि HBr छ भने ब्रोमिन र HI छ भने आयोडिन चाहिँ लिबरेट गर्न सक्छ। Action with copper sulphate solution. त्यसै गरी कपर सल्फेटसँग कसरी रियाक्सन गर्छ त? Hydroiodic acid HI only react with copper sulphate solution to give cuprous iodide and iodine. यदि हामीले हाइड्रोआयोडिक एसिड HI लाई कपर सल्फेटसँग ट्रिट गर्छौँ भने मात्रै रियाक्सन हुन्छ र प्रोडक्टको रूपमा क्युप्रस आयोडाइड र आयोडिन अब्टेन हुन्छ। सो कपर सल्फेटले हाइड्रोजन आयोडाइडसँग रियाक्सन गर्यो भने Cu2I2 अर्थात् क्युप्रस आयोडाइड र आयोडिन अनि सल्फ्युरिक एसिड प्रोडक्टको रूपमा दिन्छ। Cuprous iodide Cu2I2 is white color precipitate, but due to the color of iodine the mixture becomes pale yellow. वास्तवमा क्युप्रस आयोडाइडको पिपिटी चाहिँ व्हाइट कलरको हुन्छ, तर आयोडिनको कलरको कारणबाट ओभरअलमा मिक्सचरको सोल्युसन चाहिँ हल्का पहेँलो रङको देखिन्छ। Similarly reducing action of hydrogen iodide. त्यसै गरी हाइड्रोजन आयोडाइडले कसरी रिड्युसिङ बिहेभियर सो गर्छ भन्ने अब हामी स्टडी गर्दैछौँ। It reduces sulphuric acid to sulphur dioxide. Hydrogen आयोडाइडले sulphuric एसिडलाई sulphur डाइअक्साइडमा convert गर्न सक्छ। So H2SO4 plus HI gives rise to H2O plus SO2 plus I2. Similarly, it reduces concentrated nitric acid to nitrogen dioxide. त्यसै गरी यसले कन्सन्ट्रेटेड नाइट्रिक एसिडलाई नाइट्रोजन डाइअक्साइडको रूपमा रिडक्सन गरिदिन सक्छ। So HNO3 plus HI gives rise to H2O plus NO2 nitrogen dioxide plus I2. It discharges the violet color of acidified potassium permanganate solution. Acidified कन्डिसनमा रहेको पोटासियम परम्याङ्गानेटको सोल्युसन चाहिँ भायोलेट कलरको अथवा पर्पल अथवा पिङ्क कलरको रहेको हुन्छ। यसलाई हामीले यदि HI सँग ट्रिट गर्छौँ भने त्यस्तो अवस्थामा यो कलर हटेर कलरलेस फर्ममा अब्टेन हुन्छ। सो पोटासियम परम्याङ्गानेटलाई एसिडिक कन्डिसन भन्ने बित्तिकै सल्फ्युरिक एसिडको प्रेजेन्समा हाइड्रोजन आयोडाइडसँग ट्रिट गरियो भने पोटासियम सल्फेट, म्याङ्गानस सल्फेट, त्यसै गरी वाटर र फ्री फर्ममा आयोडिन अब्टेन हुन्छ। Similarly, concentrated hydrogen iodide is also oxidized into iodine by dropping it even on the surface of solid potassium permanganate at room temperature. त्यति मात्रै होइन, लिक्विड कन्डिसन नभए पनि अथवा H2SO4 add नगरे पनि सिम्पली हाइड्रोजन आयोडाइड I2 को रूपमा अक्सिडाइज हुन सक्छ। हामीले यदि पोटासियम परम्याङ्गानेटलाई सोलिड फर्ममा लिएर हाइड्रोजन आयोडाइडमा रियाक्सन गरायौँ भने पनि। सो KMnO4ले हाइड्रोजन आयोडाइडसँग रियाक्सन गर्यो भने पोटासियम आयोडाइड KI, त्यसै गरी म्याङ्गानिज डाई आयोडाइड र वाटर अनि फ्री फर्ममा आयोडिन अब्टेन हुन्छ। It reduces iodic acid to iodine. त्यसै गरी हाइड्रोजन आयोडाइडले आयोडिक एसिड HIO3लाई आयोडिनको रूपमा रिडक्सन गर्न सक्छ। HIO3 plus 5HI gives rise to water plus iodine. Similarly, it reduces acidified potassium dichromate into green colored chromic sulfate. त्यसै गरी पोटासियम डाइक्रोमेट जुन चाहिँ एसिडिफाइड कन्डिसनमा गोल्डन येल्लो कलरको हुन्छ, यसलाई हाइड्रो आयोडिक एसिड अथवा हाइड्रोजन आयोडाइडले सिम्पली ग्रिन कलरको क्रोमिक सल्फेट साल्टको रूपमा रिडक्सन गरिदिन सक्छ। सो पोटासियम डाइक्रोमेटले यदि एसिडिक कन्डिसनमा हाइड्रोजन आयोडाइडसँग रियाक्सन गर्यो भने पोटासियम सल्फेट, त्यसै गरी क्रोमिक सल्फेट, वाटर र फ्री फर्ममा आयोडिन अब्टेन हुन्छ। क्रोमिक सल्फेटको कलर चाहिँ ग्रिन हुन्छ भने जुन यो पोटासियम डाइक्रोमेट रहेको छ यसको कलर गोल्डन येल्लो अथवा अरेन्ज रेड रहेको हुन्छ। Concentrated hydrogen iodide can also be oxidized into iodine by dropping it on the surface of solid potassium dichromate. त्यति मात्रै होइन, कन्सन्ट्रेटेड HI लाई हामीले अक्सिडाइज गर्न सक्छौँ र आयोडिनको रूपमा कन्भर्ट गर्न सक्छौँ यदि सोलिड K2Cr2O7 को सर्फेसमा ड्रप गरेर पनि। सो K2Cr2O7 ले यदि यो सोलिड फर्ममा रहेर हाइड्रोजन आयोडाइडसँग रियाक्सन गर्यो भने potassium iodide plus chromic iodide र वाटर अनि फ्री फर्ममा आयोडिन लिबरेट गर्दछ। Now confirmatory test of HCl, HBr and HI. अब हामीले यदि ल्याबोरेटरीमा कन्फर्म गर्नु पर्यो HCl हो कि HBr हो कि अथवा HI भनेर भने त्यस्तो अवस्थामा कसरी कन्फर्मेसन गर्ने त? सो सबैभन्दा सुरुमा हाइड्रोजन क्लोराइड HCl बाट सुरु गरौँ। It has characteristic pungent smell. यसको चाहिँ एक टिपिकल नेचरको दुर्गन्धात्मक अर्डर हुन्छ। It gives dense white fumes with ammonia. त्यसै गरी अमोनियासँग हामीले यदि ट्रिट गऱ्यौँ भने HCl ले dense white fume of ammonium chloride NH4Cl दिन्छ। So NH3 plus HCl gives rise to NH4Cl हुन जान्छ। Similarly, it gives white precipitation with silver nitrate solution, which is soluble in ammonia solution and reappears in nitric acid. यो हामीले अगाडि पनि गरिसकेका छौँ प्रेसिपिटेसनको वे। यदि हामीले HCl लाई AgNO3 सँग ट्रिट गर्छौँ भने सुरुमा AgCl बन्छ, सिल्भर क्लोराइड जसको व्हाइट PPT हुन्छ, जुन चाहिँ अमोनियामा सोलुबल हुन्छ र डायमाइन सिल्भर फर्स्ट क्लोराइड दिन्छ भने हामीले यदि डायमाइन सिल्भर फर्स्ट क्लोराइडलाई फेरि नाइट्रिक एसिडसँग ट्रिट गर्यौँ भने सिल्भर क्लोराइड नै बन्छ र व्हाइट PPT रिएपियर हुन्छ। Similarly, if it is heated with manganese dioxide, it gives chlorine. त्यसै गरी यदि हामीले म्याङ्गानिज डाइअक्साइडसँग यसलाई हिट गऱ्यौँ भने त्यस्तो अवस्थामा प्रोडक्टको रूपमा क्लोरिन अब्टेन हुन्छ। On heating the chloride with powdered potassium dichromate and sulfuric acid, chromyl chloride fumes confirm a chloride. त्यसै गरी यदि हामीले क्लोराइडलाई पाउडर फर्ममा रहेको पोटासियम डाइक्रोमेटसँग सल्फ्युरिक एसिडको प्रेजेन्समा हिट गऱ्यौँ भने क्रोमाइल क्लोराइड बन्छ र जसको फ्युम आउँछ। यसको बेसिसमा पनि हामीलाई दिएको सब्सट्यान्स क्लोराइड कन्टेन गर्ने सब्सट्यान्स हो कि होइन भन्ने कुराको डिटर्मिनेसन गर्न सक्छौँ। K2Cr2O7ले KCl सँग रियाक्सन गरेको छ र त्यसलाई H2SO4 राखेर यदि हामीले रियाक्सन गरायौँ भने पोटासियम बाइसल्फेट, त्यसै गरी वाटर र क्रोमाइल क्लोराइड CrO2Cl2 बन्न जान्छ। When the vapor of chromyl chloride are passed into water, a yellow solution of chromic acid is obtained, which gives a yellow precipitation with lead acetate solution. त्यसै गरी हामीले यो क्रोमाइल क्लोराइडलाई यदि वाटरमा ट्रिट गऱ्यौँ भने त्यस्तो अवस्थामा येल्लो सोल्युसन क्रोमिक एसिडको अब्टेन हुन्छ, जसले येल्लो प्रेसिपिटेसन नै दिन्छ लिड एसिटेटको सोल्युसनसँग। सो क्रोमाइल क्लोराइड CrO2Cl2लाई यदि वाटरसँग ट्रिट गरियो भने क्रोमिक एसिड H2CrO4 बन्छ अलङ विथ HCl। र हामीले यदि लिड एसिटेटलाई CH3COO2Pb chromic एसिडसँग ट्रिट गऱ्यौँ भने एसिटिक एसिड र लिड क्रोमेट बन्छ। लिड क्रोमेटको चाहिँ येल्लो PPT हामीले अब्टेन गर्दछौँ। त्यसै गरी क्रोमाइल क्लोराइडलाई NaOH sodium हाइड्रोक्साइडसँग ट्रिट गरियो भने सोडियम क्रोमेट बन्छ, जसको येल्लो सोल्युसन हामीले अब्टेन गर्न सक्छौँ along with NaCl and water. Similarly hydrogen bromide. अब भने हाइड्रोजन ब्रोमाइड HBr को पालो रहेको छ विद्यार्थी भाइ बहिनीहरू।
It reacts with chlorine water and gives yellow coloration with carbon disulphide. यसले पनि क्लोरिन वाटरसँग रियाक्सन गर्न सक्छ र कार्बन डाइसल्फाइडको लेयरमा येल्लो कलरेसन दिन सक्छ। It gives pale yellow precipitate with silver nitrate. त्यसै गरी सिल्भर नाइट्रेटसँग हल्का पहेँलो रङको पिपिटी दिन सक्छ भने जुन चाहिँ little bit soluble in aqueous NH3 हुन्छ तर HNO3मा चाहिँ इन्सोलुबल हुन्छ। Similarly when heated with manganese dioxide it gives bromine. त्यसै गरी यदि हामीले हाइड्रोजन ब्रोमाइडलाई म्याङ्गानिज डाइअक्साइडसँग हिट गऱ्यौँ भने त्यस्तो अवस्थामा यसले प्रोडक्टको रूपमा ब्रोमिन दिन्छ। हाइड्रोजन आयोडाइड HI को पालो रहेको छ। अब it reacts with chlorine water and gives violet coloration with carbon disulphide. यसले पनि क्लोरिन वाटरसँग रियाक्सन गर्छ र कार्बन डाइसल्फाइडसँग चाहिँ भायोलेट कलर दिन्छ। It gives yellow precipitate of silver nitrate solution which is insoluble in aqueous NH3. त्यसै गरी यसले सिल्भर नाइट्रेटसँग येल्लो पिपिटी दिन्छ, yellow PPT of silver iodide obtain हुन्छ र yellow PPT of silver iodide चाहिँ जुन चाहिँ एक्वेस NH3मा इन्सोलुबल रहेको हुन्छ। When heated with manganese dioxide it gives iodine. त्यसै गरी यदि हामीले हाइड्रोजन आयोडाइडलाई MnO2सँग हिट गऱ्यौँ भने त्यस्तो अवस्थामा फ्री फर्ममा आयोडिन अब्टेन हुन्छ। Applications of HCl, HBr and HI. अर्को पोइन्ट रहेको छ हाइड्रोक्लोरिक एसिड, त्यसै गरी हाइड्रोब्रोमिक एसिड र हाइड्रोआयोडिक एसिडको प्रयोग अथवा युज। एप्लिकेसन अफ HClबाट सुरु गरौँ, जसलाई हामी युज पनि भन्न सक्छौँ। As an important reagent in the laboratory. HCl एउटा महत्त्वपूर्ण एसिड हो। यसलाई ल्याबोरेटरीमा हामीले विभिन्न प्रयोजनमा युज गर्छौँ। विभिन्न टेस्ट रियाक्सनहरू, विभिन्न किसिमका प्रिपरेसन र प्रोपर्टिजहरूको स्टडी गर्नको लागि यसको युटिलाइजेसन रहेको छ। In the preparation of aqua regia, त्यसै गरी अक्वारेजिया बनाउनुको लागि पनि HCl महत्त्वपूर्ण रहन्छ, किनभने HCl र HNO3 दुईवटा कम्पोनेन्ट अक्वारेजियाको प्रिपरेसनमा आवश्यक रहेको हुन्छ। It is highly used in medicine with nitric acid. त्यसै गरी नाइट्रिक एसिड सँगसँगै यसलाई पनि मेडिसिनको रूपमा ठुलो मात्रामा प्रयोग गर्ने गरेको पाइन्छ। In the manufacture of chloride and chlorine gas, त्यसै गरी क्लोराइड कम्पाउन्डहरू र क्लोरिन ग्यास बनाउनुको लागि पनि यसलाई प्रयोग गर्न सकिन्छ। Used in textiles, tanning and dyeing industry, कपडा त्यसै गरी ट्यानिङ इन्डस्ट्री र कलरिङ एजेन्टहरू प्रोडक्सन गर्ने इन्डस्ट्रीमा पनि यसको प्रयोग गर्ने गरेको पाइन्छ। HCl is important in stomach where it aids in digestion. हामीले खाएको खानेकुरालाई डाइजेसन गर्नको लागि HCl अति महत्त्वपूर्ण रहेको छ। पेटमा रहेर यसले धेरै ठुलो रोल प्ले गर्छ। विभिन्न किसिमका बेसहरूलाई सजिलैसँग डाइजेसन गर्न, साल्टहरूलाई डाइजेसन गर्न, खाएका खानेकुराहरूबाट इनर्जी लिबरेसनमा यसको ग्रेट रोल रहेको हुन्छ। Now hydrogen bromide HBr as a laboratory reagent. HBrलाई पनि ल्याबोरेटरी रिएजेन्टको रूपमा प्रयोग गर्न सकिन्छ। Similarly in organic chemistry as a brominating agent. कतिपय अर्ग्यानिक रियाक्सनहरूमा प्रोडक्टमा ब्रोमिन एड गर्नुपर्ने हुन्छ, त्यस्ता रियाक्सनहरूमा ब्रोमिनेटिङ एजेन्टको रूपमा यसलाई प्रयोग गर्न सकिन्छ। एज अ रिड्युसिङ एजेन्ट, त्यसै गरी HBrलाई रिड्युसिङ एजेन्टको रूपमा पनि प्रयोग गर्न सकिन्छ। In the preparation of bromides, विभिन्न किसिमका ब्रोमाइड साल्टहरू, ब्रोमाइड कम्पाउन्डहरूको प्रिपरेसनमा पनि हामीले HBrलाई प्रयोग गर्न सक्छौँ। It is used in the medicine as a sleeping dose. त्यसै गरी निन्द्रा लगाउने औषधिहरू जसमा निन्द्रा नलाग्ने समस्या छ उनीहरूको निन्द्रा लगाउनको लागि चाहिँ औषधि बनाउनलाई पनि HBr use गर्ने गरिन्छ। Hydrogen iodide HI, it is used in the preparation of iodides and iodine. त्यसै गरी हाइड्रोजन आयोडाइडलाई पनि आयोडाइड्स कम्पाउन्डहरू त्यसै गरी आयोडिन बनाउनको लागि प्रयोग गर्न सकिन्छ। It is used as a reducing agent. यसलाई पनि रिड्युसिङ एजेन्टको रूपमा युज गर्न सकिन्छ। Iodides are extensively used in medicine, photography and in the laboratory. त्यसै गरी आयोडाइड्सहरूलाई विभिन्न मेडिसिन कम्पाउन्डहरू बनाउनको लागि फोटोग्राफिक फिल्महरूमा र ल्याबोरेटरीमा पनि विभिन्न टेस्ट रियाक्सनहरूमा प्रयोग गर्न सकिन्छ। विद्यार्थी भाइ बहिनीहरू, यो त ह्यालोजन टपिकको कम्प्लिट डिस्कसन रहेको छ। अब भने हामी अर्को स्लाइडमा र अर्को डिस्कसनमा नयाँ भिडियो, नयाँ कन्सेप्ट सहितको नयाँ युनिटबाट डिस्कसनमा भेट हुने नै छौँ। आजको लागि भने हामी यहीँ एन्ड गर्नेछौँ। Thank you very much for watching till now. If you are having any suggestions regarding today's discussion, please drop the comment in comment section. Similarly, if you are interested for similar educational content, like and share my videos to your friend. Don't forget to subscribe my channel Milan Aryal. We'll meet soon on the discussion of another topic of class 11 chemistry. This much for today. Bye bye.